लुट्न पर्ने रहेछ।
होइन र भने बालेनले जानेनन् लुट्नलाई।
अब लुट्न जाने बालेनले किन लुट्नु पर्यो? उसको अब चाहिँ पैतृक सम्पत्ति चाहिँ अरबौँको छ, पैतृक सम्पत्ति छ, अब स्वयं सक्षम छ, इन्जिनियर हो, उसको 5-6 तला आफ्नै घर बनाएको अवस्था छ, उसले लुट्नु परेको छ, देश बन्नु परेको छ, देश बनाउँछु भनेर आएको उदयमानको युगले जन्माएको पुरुष नै चाहिँ बालेन्द्र शाह हो। बालेन्द्र शाहले भोलि जनताको विपरीत र चाहिँ राष्ट्रको विपरीत र चाहिँ नागरिकको विपरीत काम गर्छ भने त हामी नै प्रतिपक्ष काफी छौँ नि। हामी सदनमा गएर बोल्न पर्दैन, अब रोडबाटै हामीले के भन्छ सरकारलाई घोडा टेकाउने क्षमता त हामीले पनि राख्छौँ नि। यो देशको जिम्मेवार नागरिक तपाईँ पनि हो, म पनि हो, र यो देशको चाहिँ प्रधानमन्त्रीको हैसियत तपाईँमा पनि छ, ममा पनि छ। 3 करोड जनता नेपालीमा छ भने आज सुकुम्बासीलाई चाहिँ नि मैले बास गाँस शिक्षा दीक्षा दिएर व्यवस्थित एउटा योग्य विज्ञ जिम्मेवार नागरिक बनाएर राख्छु भनेर एउटा अभिभावकले भन्दाखेरि यिनलाई के को टाउको दुखाइ? टाउको दुखाइ किन? लुट्न पाएनन्, खान पाएनन्, बेरोजगार भए, यिनका चाहिँ सारा चाहिँ मान प्रतिष्ठा इज्जत सम्मान राजनीति सब समाप्त भयो, छटपटाइरहेका छन्, मानसिक विचलन भएको छ। यिनलाई पहिला अगाडि पछाडि चाहिँ हाई हजुर सलाम स्लोट सबै कुरा गुमाए, कसले गुमायो? यिनकै कुकर्मको कारणले यिनले प्रतिफल यिनले पाएका हुन्। यिनले राम्रो गरिदिएका भए, प्रचण्डले राम्रो गर्दै अहिले के अरे भनौँ भन्दाखेरि यो देशमा भ्रष्टाचारको अन्त होस्, सुशासनको प्रत्याभूति होस्, सबै नागरिकले समान न्याय पाउन्, कसैलाई विभेद नहोस्, विभेदमुक्त समाजको निर्माण नहोस्, होइन, सृजनशील समाजको निर्माण होस्, शिक्षामा अब्बल परिवर्तन होस्, सबैले एकसाथ खान पाउन्, होइन, सबै रमाएर बस्न पाउन्, यो देशमा कसैले आँख गिद्धे दृष्टि नगाडोस्।
हजुर,
हामी हाम्रा वीर पुर्खाले आर्जन गरेको यो चाहिँ के भन्दा वीर भूमिलाई हामीले सुरक्षित र संरक्षित र वैभवशाली राष्ट्रको रूपमा भावी पुस्तालाई हस्तान्तरण गर्नको लागि जन्मेको बालेन्द्र शाह हो। यो पुस्ताको लागि होइन, भावी पुस्तालाई सुरक्षित संरक्षित र समृद्ध राष्ट्र हस्तान्तरण गरेर चाहिँ जानको लागि एउटा कसम र वचन खाएर चाहिँ अगाडि बढेको युवा बालेन्द्र शाह हो। त्यस्तो चाहिँ युवालाई हामीले समर्थन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँले यो भनिराख्दाखेरि एसपी साहब,
हेर्नुहोस्,
तपाईँले यो भनिराख्दाखेरि बालेन शाह नै फेरि भगवान् त होइनन् नि त, उनी त राक्षस हुन् भनिरहेका छन्। बालेन शाह राक्षस हुन्, यतिसम्म कि उनी अपराधी पनि हुन्, हिटलरका भाले हुन् भनेर भन्नुभएको छ। तर तपाईँहरू के भन्छ एसपी साहब, तपाईँ पनि त अपराधी हुनुहुँदो रहेछ, बालेनको समर्थन गरिरहनु भएको छ। गोपाल किराँतीले के भन्नुभयो? बालेनको समर्थन गर्ने सबै अपराधी हुन्, भोट हाल्ने सबै अपराधी हुन् भन्नुभएको छ नि फेरि उहाँले।
मूलत के छ भने हेर्नुहोस्, भगवान् बुद्धले के भन्नुभएको छ भने जोसँग जे हुन्छ त्यही दिन्छ। हेर्नुहोस्, उहाँसँग विवेक छैन, बुद्धि छैन, सामर्थ्य छैन, के बोल्दा के हुन्छ, मेरो हैसियत के हो, होइन।
हजुर,
म एउटा चाहिँ भनौँ न विगतमा अब चाहिँ लन्ठ्याङ मन्ठ्याङ गरेर आएको नेता पनि हुँ, भन्ने खालको भनौँ एउटा मन्त्री भएको मान्छेले यस्ता अभिव्यक्ति दिएर आफूले आफूलाई नै के नै गिराएको अवस्था हो।
मन्त्री हो उहाँ
आफू नै आफूले आफ्नै अभिव्यक्तिबाट चाहिँ के भन्दा नतमस्तक भएर के भन्दा विलय हुने अवस्थाको चाहिँ वडा सदस्यदेखि राष्ट्रपतिसँग समेत चाहिँ के भन्दा अछुतो छैनन्। यी सबै कुनै न कुनै काण्डमा मुछिएका छन्, यिनलाई चाहिँ कारवाही हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। त्यसैले चाहिँ यो अध्यादेश जनताको हकमा, मुलुकको हकमा फास्ट ट्र्याक के भन्दा हामीलाई साझा अभिभावक चाहियो। पार्टीको अभिभावकले गर्दाखेरि यो खालको कुरा हो, त्यो पनि पार्टीले रोकेको अवस्था हो। रामचन्द्र पौडेलज्यू पनि त अछुतो हुनुहुन्न, कृत्य काण्डमा त उहाँ पनि त उहाँको मुद्दा सर्वोच्चमा छ।
छ,
जब किन भन्दाखेरि विद्यादेवी भण्डारीले चाहिँ नागरिकता प्रमाणीकरणमा चाहिँ भनौँ प्रमाणीकरण नगरेको उहाँले टिपिएस लाएर चाहिँ प्रमाणीकरण गर्नुभयो भने उहाँ पनि त दोषी हुनुहुन्न। उहाँले नै उपचारको लागि त 55 लाख रुपियाँ चाहिँ झन् तपाईँ र हाम्रो पैसा चाहिँ उहाँले लिनुभएको छ।
55 लाख रुपियाँ।
त्यो उहाँलाई यी कुराहरू प्रभावित हुन्छन् हुन्। त्यो हुनाले के भन्दा बालेनले लगेको चाहिँ नि विधेयकमा के अरे अध्यादेशमा राष्ट्रको चाहिँ विपरीत, जनताको विपरीत, होइन, शिक्षाको विपरीत, भ्रष्टाचारलाई पोस्ने खालको, होइन, भनौँ अपराधीलाई संरक्षण गर्ने खालको विधेयक हुन्थ्यो भने त्यसमा चाहिँ टाङ अडाउनु पर्छ, रोक्नुपर्छ, प्रमाणित गर्नु हुँदैन।
हजुर हजुर,
तथापि त राष्ट्रको लागि लगेको अवस्था विगतमा गगन भनौँ काङ्ग्रेस, एमाले, माओवादीले पनि अध्यादेश चाहिँ बाट नै काम गरेको अवस्था त विद्यमान छ।
एमसिसी जस्तो जघन्य कुराहरू पास गरे यिनीहरूले
जगन एमसिसी पास गरे करोडौँ खाए, यी सबै एमसिसी पास गरेर राष्ट्रघाती देशद्रोही यिनले करोडौँ खाएका छन्, सामाजिक सञ्जालमा आएको छ। यो एमसिसीको पैसा स्वयं राष्ट्रपतिले खानु भएको छ, किन आएको छ?
छ।
उहाँले तिर्नुपर्छ, फिर्ता गर्नुपर्छ। यो देशलाई बेचेर खाएको परिस्थिति जन्मिएको छ नि त। त्यसले गर्दाखेरि पहिला के भन्दा आफूले आफ्नो अनुहार ऐनामा हेर्नु पर्यो। मेरो विगत के हो, म को थिएँ, म कुन ठाउँमा कसरी पुगेको छु, र मैले आज युवाहरूलाई एउटा अभिभावक भएर चाहिँ सहयोग गर्नुपर्छ भन्नेमा राष्ट्रपतिले पनि त्यो टाङ अडाइराख्नु भएको छ। किन अडाउनु भयो? दुई तिनवटा विकल्प हो। उहाँलाई चाहिँ कृत्यमा कारवाही हुन्छ, त्यो औषधि उपचारमा कारवाही हुन्छ, हेर्नुहोस्, अर्को कुरो महाअभियोग लाग्न सक्छ, अनेक मुद्दाहरू प्रभावित हुन सक्छन्। यहाँ त कोही चोखो हुन्न। देशको चाहिँ वडा सदस्यदेखि राष्ट्रपतिसँग समेत चाहिँ के भन्दा अछुतो छैनन्। यी सबै कुनै न कुनै काण्डमा मुछिएका छन्, यिनलाई चाहिँ कारवाही हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। त्यसैले चाहिँ यो अध्यादेश जनताको हकमा, मुलुकको हकमा फास्ट ट्र्याक।
गगन थापाले भनेको अवस्था, विश्व प्रकाश शर्माले भनेको अवस्था समेतलाई मध्यनजर राख्दाखेरि तपाईँको चाहिँ एउटा कानुन बनाउन त्यहाँ प्रतिपक्ष भनेको छ, कचकच गरेको छ, त्यो दुनियाँ गरेको छ।
सबैलाई पुछ्नु पर्यो, सबैलाई हस् हजुर ल गर्नु पर्यो ल भनेर ढोग्दै हिँड्नु पर्यो,
यो त अब यसमा त के भन्छ, कुन कुन भनौँ कानुन पारित गरे त्यसमा पनि पैसाको लेनदेन हुन्थ्यो भने विगतमा।
हुन्थ्यो
संसद खरिद बिक्री हुन्थ्यो समर्थन र असमर्थनमा। यस्तो खालको चाहिँ कि लथालुङ्ग देशको भताभुङ्ग चाला बनाएर संसद भवनलाई त त्यहाँ त्यो सौदाबाजी गर्ने ठाउँ, पैसा कमाउने ठाउँको रूपमा यिनी स्थापित गरे भने अहिले चाहिँ के त भन्दा त्यो खालको परिस्थिति जन्मिया छैन। कर्मचारी तन्त्रमा सुधार छ, प्रहरीको मनोबल बढेको छ, सुरक्षा यन्त्र सबल भएको अवस्था छ। पुराना भिभिआइपीहरूले चाहिँ के भन्दा अब भनौँ करोडौँ चाहिँ सुविधा लिने, विदेश भ्रमण जाने, उपचार गर्ने सब बन्द भएको अवस्था छ। यो देशको लागि त सुशासनको प्रत्याभूति हो नि, दण्डहीनताको अन्त्य हो, उदण्डताको अराजक राज्य, अराजक चाहिँ राज्य दोहनको अवस्थालाई नियन्त्रण र चाहिँ भनौँ सिस्टमेटाइज गर्ने परिस्थितिमा लागेको सरकारलाई के हामीले साथ नदिने?
होइन?
यदि चाहिँ विरोध गर्छ,
त्यो यस्तो यो गर्नु राक्षसपन भयो अरे सर, यो गर्नु, यो सिस्टममा लिएर जानु बालेनको राक्षसपन, देशलाई त लुट्नु पर्ने रहेछ नि त होइन र भने बालेनले जानेनन् लुट्नलाई,
लुट्न पर्ने रहेछ, अब लुट्न जाने बालेनले किन लुट्न पर्यो? उसको अब चाहिँ पैतृक सम्पत्ति चाहिँ अरबौँको छ, पैतृक सम्पत्ति छ, अब स्वयं सक्सेस छ, इन्जिनियर हो, उसको 5-6 तला आफ्नै घर बनाएको अवस्था छ, उसले लुट्नु परेको छ, देश बन्नु परेको छ, देश बनाउँछु भनेर आएको उदयमानको युगले जन्माएको पुरुष नै चाहिँ बालेन्द्र शाह हो। बालेन्द्र शाहले भोलि जनताको विपरीत र चाहिँ राष्ट्रको विपरीत र चाहिँ नागरिकको विपरीत काम गर्छ भने त हामी नै प्रतिपक्ष काफी छौँ नि। हामी सदनमा गएर बोल्न पर्दैन, अब रोडबाटै हामीले के भन्छ सरकारलाई घोडा टेकाउने क्षमता त हामीले पनि राख्छौँ नि। यो देशको जिम्मेवार नागरिक तपाईँ पनि हो, म पनि हो, र यो देशको चाहिँ प्रधानमन्त्रीको हैसियत तपाईँमा पनि छ, ममा पनि छ। 3 करोड जनता नेपालीमा छ भने आज सुकुम्बासीलाई चाहिँ नि मैले बास गाँस शिक्षा दीक्षा दिएर व्यवस्थित एउटा योग्य विज्ञ जिम्मेवार नागरिक बनाएर राख्छु भनेर एउटा अभिभावकले भन्दाखेरि यिनलाई के को टाउको दुखाइ? टाउको दुखाइ किन? लुट्न पाएनन्, खान पाएनन्, बेरोजगार भए, यिनका चाहिँ सारा चाहिँ मान प्रतिष्ठा इज्जत सम्मान राजनीति सब समाप्त भयो, छटपटाइरहेका छन्, मानसिक विचलन भएको छ। यिनलाई पहिला अगाडि पछाडि चाहिँ हाई हजुर सलाम स्लोट सबै कुरा गुमाए, कसले गुमायो? यिनकै कुकर्मको कारणले यिनले प्रतिफल यिनले पाएका हुन्। यिनले राम्रो गरिदिएका भए, प्रचण्डले राम्रो गर्दै अहिले के अरे भनौँ त्यही जोगी आए काने चिरेका भने अब प्रचण्डजीले चाहिँ एउटा सिट लिएर आउनु भएको छ, रुकुमे जनतालाई भेडा बनाएर उहाँ हो जङ्गल पस्छु यहाँ गर्छु भनेर छटपटाइरहनु भएको छ।
कानै चिरेको छ।
सत्ताविहीन बस्न नसक्ने नेतृत्व हो। उहाँले राम्रो गरिदिएको भए नेल्सन मण्डेला हुन्थ्यो, आज केपीले राम्रो गरिदिएको भए, देउपाले राम्रो गरिदिएको भए, प्रचण्डले राम्रो गरिदिएको भए आज बालेन कहाँ जन्मिन्थे?
यिनीहरू जन्मिन्थेन नि, बालेन त कतातिर हुन्थ्यो, र्यापै गाएर बसिरहेको हुन्थे।
रवि आऊ, रवि आऊ देश बचाऊ, बालेन आऊ देश बचाऊ किन भन्थे? जनताले चाहिँ 2/3 दिएर चाहिँ पठाएको सरकारलाई यसरी चाहिँ के भन्दाखेरि नबुझिकन नजानिकन जिम्मेवार पक्षले चाहिँ नि यो रोइलो मचाएर चाहिँ मिडिया सञ्जालमा गएर चिच्याएर कराएर रोएर आफ्नो अस्तित्व आफै हराउने वातावरण सिर्जना गरेको त आफै नै खनेको खल्टामा आफै पर्ने अवस्था देखियो। त्यसैले अहिलेको विकल्प के भन्दा बालेन्द्र सरकारलाई मन वचन र कर्मले साथ समर्थन सहयोग सुझाव सल्लाह दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो।
हजुर
हामीले त दिइ पनि रहेका छौँ। तथापि चाहिँ के भन्दा हामीलाई त टेक एन्ड गिभको कुरा केही पनि छैन। देश बन्नुपर्छ, मुलुक चाहिँ बन्नुपर्छ। जसरी हामीलाई चाहिँ वीर पुर्खाहरूले सुरक्षित र संरक्षित राष्ट्र, अब तपाईँको ब्रिटेन जस्तो देशलाई परास्त गरेर जोगाएको मुलुक हो नि त यो भने राजा महेन्द्रले चाहिँ नामाकरण गरेको मुलुक हो, पृथ्वीनारायण शाहले चाहिँ के भन्दा एकीकरण गरेको मुलुक हो।
हो,
हामी कहिले पनि पराधीन नभएको मुलुक हो। यो मुलुकलाई चाहिँ यो तपोभूमि होइन र यो बुद्ध भूमिलाई चाहिँ पनि के भन्दा हामीले नबुझेर आज यस्ता चाहिँ यो धरतीमा यस्ता चाहिँ कुपात्रहरू जन्मेर राम्रोलाई राम्रो भन्नै नसक्ने, जसको कोही क्षमतै छैन, जसको गन्तव्यै छैन, जसको सोचै छैन, जसको मेन्डेटै छैन, जनताले मानेकै छैन, एउटा चाहिँ के भन्दाखेरि अर्थ न वर्थ गोविन्द गाई चिच्याइरहेको अवस्था छ। त्यो चिच्चाहटमा केही न केही अर्थपूर्ण हुनु पर्यो नि। त्यो चिच्चाहट र चाहिँ त्यो अभिव्यक्तिले के भन्दा समाजलाई चाहिँ एउटा सुसूचित गर्ने मार्गचित्र प्रशस्त गर्नु पर्यो नि। त्यसबाट चेतना विस्तार हुनु पर्यो नि। यहाँ त नेता बनेका छन् आफ्नै लागि, मेरै गोरुको 12 टक्का भनेर हिँडिरहेका छन्। लज्जास्पद अवस्था हो। आफ्नो क्षमता योग्यता विज्ञता र जनताले चाहिँ समर्थन गरेको पदीय आचरण समेतलाई यिनले के भन्दा धरापमा राखेर पागलपन के मानसिक विचलन भएका होइन, यिनी बौलाएर चाहिँ छटपटाएको अवस्था देखिएको छ। त्यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। जो कोही त्यसमा यो सरकारको विरुद्धमा हुनुहुन्छ त्यो विरुद्धमा नगएर समर्थनको हिसाबमा गएर सबै मिलेर अहिले देशलाई हातेमालो गरेर हामी अगाडि बढ्नु बाहेक विकल्प छैन।
हातेमालो गरेर
खुट्टा तान्ने होइन, हात समाएर अगाडि बढ्नुपर्छ भन्ने अहिले मान्यता हो। देश रहनुपर्छ। हाम्रो इच्छा त के त भन्दाखेरि यो देशमा भ्रष्टाचारको अन्त होस्, सुशासनको प्रत्याभूति होस्, सबै नागरिकले समान न्याय पाउन्, कसैलाई विभेद नहोस्, विभेदमुक्त समाजको निर्माण नहोस्, होइन, सृजनशील समाजको निर्माण होस्, शिक्षामा अब्बल परिवर्तन होस्, सबैले एकसाथ खान पाउन्, होइन, सबै रमाएर बस्न पाउन्, यो देशमा कसैले आँख गिद्धे दृष्टि नगाडोस्।
हजुर,
हामी हाम्रा वीर पुर्खाले आर्जन गरेको यो चाहिँ के भन्दा वीर भूमिलाई हामीले सुरक्षित र संरक्षित र वैभवशाली राष्ट्रको रूपमा भावी पुस्तालाई हस्तान्तरण गर्नको लागि जन्मेको बालेन्द्र शाह हो। यो पुस्ताको लागि होइन, भावी पुस्तालाई सुरक्षित, संरक्षित र समृद्ध राष्ट्र हस्तान्तरण गरेर चाहिँ जानको लागि एउटा कसम र वचन खाएर चाहिँ अगाडि बढेको युवा बालेन्द्र शाह हो। त्यस्तो चाहिँ युवालाई हामीले समर्थन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँले यो भनिराख्दाखेरि एसपी साहब,
हेर्नुहोस्,
तपाईँले यो भनिराख्दाखेरि बालेन शाह नै फेरि भगवान् त होइनन् नि त, उनी त राक्षस हुन् भनिरहेका छन्। बालेन शाह राक्षस हुन्, यतिसम्म कि उनी अपराधी पनि हुन्, हिटलरका भाले हुन् भनेर भन्नुभएको छ। तर तपाईँहरू के भन्छ एसपी साहब, तपाईँ पनि त अपराधी हुनुहुँदो रहेछ, बालेनको समर्थन गरिरहनु भएको छ। गोपाल किराँतीले के भन्नुभयो? बालेनको समर्थन गर्ने सबै अपराधी हुन्, भोट हाल्ने सबै अपराधी हुन् भन्नुभएको छ त फेरि उहाँले।
मूलत के छ भने भगवान् बुद्धले के भन्नुभएको छ भने जोसँग जे हुन्छ त्यही दिन्छ। हेर्नुहोस्, उहाँसँग विवेक छैन, बुद्धि छैन, सामर्थ्य छैन, के बोल्दा के हुन्छ, मेरो हैसियत के हो, होइन।
हजुर,
म एउटा चाहिँ भनौँ न विगतमा अब चाहिँ लन्ठ्याङ मन्ठ्याङ गरेर आएको नेता पनि हुँ भन्ने खालको अब भनौँ एउटा मन्त्री भएको मान्छेले यस्ता अभिव्यक्ति दिएर आफूले आफूलाई नै के नै गिराएको अवस्था हो।
मन्त्री हो उहाँ।
आफू नै आफूले आफ्नै अभिव्यक्तिबाट चाहिँ के भन्दा नतमस्तक भएर के भन्दा विलय हुने अवस्थाको चाहिँ अभिव्यक्ति आएको अवस्था हो। त्यसैले के भन्दा राक्षसले के गर्छ, राक्षसीपन देखाउँछ, विद्वानले के दिन्छ, विवेक दिन्छ, मूर्खले के दिन्छ, अज्ञानता दिन्छ, होइन। अब तपाईँ के भन्दा एउटा चाहिँ विज्ञ व्यक्तित्वले के भन्दा सही मार्गदर्शन गर्छ। त्यसैले जसमा जे छ त्यही दिने हो। गोपाल किराँतीले आफूले आफूलाई नै के गर्नु, अभिव्यक्ति आफूमाथि प्रहार गर्नुभएको हो। त्यसले गर्दाखेरि उहाँ अब सच्चिनुपर्छ भन्ने मेरो मान्यता हो। तथापि उहाँको अभिव्यक्ति आफैको लागि के भन्दा अर्कालाई हानेको चाहिँ त्यो भनौँ बाण चाहिँ आफूतिर फर्केको अवस्था पक्कै पक्कै पनि हो। यदि उहाँ विवेक छ, बुद्धि छ, सामर्थ्यता छ, उहाँ नेपाली नागरिक हो र चाहिँ देश बन्नुपर्छ, मुलुकको समृद्धि र विकास छाउनुपर्छ, हरेक नेपालीले को गाँसबास र सुरक्षाको ग्यारेन्टी हुनुपर्छ भन्ने खालको चाहिँ मेन्टालिटी चाहिँ आओस् र चाहिँ भगवान्ले उहाँलाई सद्बुद्धि दियोस् भन्ने मैले कामना मात्रै गरेँ। तर यो उहाँकै अभिव्यक्तिले जनता र चाहिँ के भन्दाखेरि अब सबैको नजरबाट गिरेको अवस्था पक्कै पनि हेर्नुहोस्।
तर यो भूमि आयोग छ नि, लगभग 46 सालदेखि यतातिर बनेको भूमि आयोगहरू लगभग 18वटा भूमि आयोग बनेछन्। यो आयोगको काम चाहिँ के रहेछ केपी सर? आयोगको काम के रहेछ हेर्नु त, प्रत्येक वर्ष 25 करोड जति त यिनीहरूलाई खाने रहेछन् आयोगको नाममा।
होइन सर, आएको नाममा होइन, आएको नाममा पैसा खाए, यहाँ त कार्यालय नै स्थापना नगरेर पैसा खाए, रेल कार्यालय भनेको छ, पानी जहाज कार्यालय भनेको छ, विभिन्न आफ्ना पार्टीका चाहिँ कार्यकर्तालाई मन्त्रालयमा सही गराएर चाहिँ करोडौँ रुपियाँ चाहिँ के भन्दा एउटा कर्मचारी जस्तो पालेको छ। यस्तो ठाउँ छैन जहाँ व्यतिथि र चाहिँ अन्याय अत्याचार भ्रष्टाचार चाहिँ घुसखोरी तस्करी नभएको अवस्थै छैन। अब यो आयोग भनेको चाहिँ सुकुम्बासी आयोग 2046 साल 47 सालमा पनि उच्च स्तरीय सुकुम्बासी आयोग गठन गरेको थियो।
हजुर,
त्यसमा पनि यिनीहरूले आफ्ना चाहिँ मान्छेलाई चाहिँ त्यो सार्वजनिक जग्गा जमिन बाँडेर चाहिँ भनौँ यिनीहरूले हजारौँ बिघा चाहिँ बाँडेको अवस्था त्यो छ।
कति रेक्टर स्केल त यिनीहरूले बाँडे त्यो बेलामा पनि।
त्यसमा पनि अनुसन्धान गर्नुपर्छ, त्यो को कोले खायो, कसले ऐलानी जग्गालाई चाहिँ सार्वजनिक बनाएका छन्, त्यहाँ चाहिँ घर बनाएका छन्। ऐलानी अब सुकुम्बासी मात्रै हटाउने कुरो होइन, ऐलानी जग्गाहरूलाई पनि व्यवस्थापन गर्नु पऱ्यो, त्यसको लाल पूर्जा दिनु पऱ्यो, त्यो पैसा चाहिँ राजस्वमा ल्याउनु पऱ्यो। जसले गरेको जति आयोग गठन गरेका छन्, भूमि आयोग, सुकुम्बासी आयोग, यो गुठी छ नि, गुठीमा पनि लापरवाही भएको छ, यत्रतत्र चाहिँ मनपरी गरेका छन्, हेर्नुहोस् होइन। अब माओवादीले सम्म चाहिँ के भन्दा अहिलेसम्म हडपेका जग्गाहरू होइन, कब्जा गरेका जग्गा फिर्ता भएका छन्। यतिसम्मको तपाईँको चाहिँ फोहोर यिनीहरूले जम्मा गर्दै बालेन्द्र शाहलाई बढार्दै बढार्दा बढार्दा बिचरा चाहिँ उनको दारी पनि फुलिसक्यो। हेर्नुहोस्, यो 36 वर्ष चाहिँ युवाको हेर्नुहोस्, यो घर चलाउन त मान्छेलाई कति गाह्रो छ, राष्ट्र चलाउन कतिसम्म दुःख हुन्छ। हेर्नु, एउटा 36 वर्ष युवा देशकै सबभन्दा कान्छो प्रधानमन्त्री होइन बालेन्द्र शाहको चाहिँ राष्ट्र बनाउने चिन्तामा दारीसम्म हल्का फुलेको छ बिचरा, हेर्नुहोस्।
हजुर हजुर,
भने उनको स्वार्थ के? न उनलाई भ्रष्टाचार गर्नु छैन, उनलाई चाहिँ पैसा कमाउनु छैन, देश बनाउनु छ भन्ने एउटा अर्जुनको रूपमा आएर कौरवहरूलाई परास्त पारेर बालेन्द्र शाह रवि लामिछानेको चाहिँ कृष्ण र अर्जुनको भूमिकाबाट देशलाई परिवर्तन गर्नको लागि अगाडि बढेका योद्धा हुन्। र अहिले त के छ भन्दा बालेन्द्र शाहलाई थ्रेट, अब पुराना पार्टीबाट पनि चाहिँ मौनको थ्रेट छ, त्यहाँ च्यालेन्ज छ।
छ।
अब पावर ब्रोकरहरूलाई पनि चाहिँ बाट पनि उनलाई थ्रेट छ, अब सुकुम्बासीको नाममा रहेका हुकुमबासीबाट पनि थ्रेट छ, स्वयं कर्मचारी तन्त्रबाट पनि थ्रेट छ। भने त उनलाई त चारैतिरबाट थ्रेट भए हुनाले मैले के भन्न चाहन्छु भन्दा जनताको नजरमा भनौँ एउटा खुलेआम हिँडे तापनि सेक्युरिटी थ्रेटको कभरेजलाई पनि सम्मानित प्रधानमन्त्री बालेन्द्र शाह, रवि लामिछाने जस्ता व्यक्तिले चाहिँ सेक्युरिटी चाहिँ थ्रेटलाई पनि मध्यनजर राख्नुपर्छ र सरकारले पनि यसलाई गहनतम तरिकाले चाहिँ निहाल्नुपर्छ भन्ने मान्यता। किन भन्दा यो चौतर्फी चाहिँ के त भन्दाखेरि घेरामा छन् बालेन। आज विश्वसँग लड्नु परिरहेछ, अमेरिकासँग लड्नु परिरहेछ। अमेरिकाले 6वटा हेलिकप्टर हामीलाई किन दिने?
5वटा दिएको लिन मान्नु भएन उहाँले,
होइन, हामीलाई चाहिएन भने एउटा राष्ट्रिय स्वाभिमानको प्रश्न हो नि त। लिम्पिया धुराको बाटोको लागि भनौँ क्वेसन गर्नु होइन, अब त्यो पनि एउटा ठुलो प्रश्न हो नि त। त्यो आज विदेश भ्रमण गरेर आज आरजु देउपा 100 कति 14 पटक चाहिँ विदेश भ्रमण गएको अवस्था छ। एउटा मन्त्री र प्रधानमन्त्री जाँदाखेरि एउटा चार्टरै चाहिँ 100-150 जनाको चाहिँ टोली चाहिँ घुम्न गएको अवस्था छ। त्यही घुम्न जाँदा पनि त्यहाँ युवाहरूले पैसा दिएर त्यहीँ चाहिँ भनौँ सेटिङ गरेको अवस्था छ।
सेटिङ गरेर
भने यस्ता यी गएका, यी गुज्रेका, बुद्धि नभएका यी भेडाहरू चाहिँ भनौँ भस्मासुरले अब चाहिँ नेपाली जनतालाई भिजिट भिसामा पनि बेचे, भुटानी शरणार्थी काण्डमा पनि बेचे।
अझ त्यत्तिकै छ त्यो
अझै चाहिँ के भन्दा यी भुटानी शरणार्थी काण्डमा माधव कुमार नेपाल र बाबुराम भट्टराई पर्ने अवस्था छ। सेरा दरबारमा चाहिँ तपाईँको चाहिँ प्रचण्ड पर्ने दुर्घटना निश्चित छ। तपाईँको त्यो गिरिबन्धु टी स्टेटमा चाहिँ तपाईँको चाहिँ ओली पर्ने निश्चित छ।
ओली बढ्ने
सर्पकाण्डको 72 करोडको सर्पकाण्डमा झलनाथ पर्ने निश्चित छ। महाकाली सन्धिमा सही गरेर चाहिँ 22 महिना प्रधानमन्त्री माधव कुमार नेपालको अब तपाईँको पतञ्जलीको जग्गा अनुसन्धान जारी नै छ। अझै चाहिँ माता तीर्थको जग्गा त्यत्तिकै छ। यहाँ 50वटा यस्ता काण्ड छन्। यो काण्डमा 6वटा प्रधानमन्त्री क्रमशः अनुसन्धानको दायरमा परेर यिनीहरूको सम्पत्ति भनौँ राष्ट्रियकरण गरेर कालकोठरीमा जाने बाहेक त विकल्प यिनीहरूको छैन।
होइन। यो जनतालाई सबै थाहा छ नि त। फेरि के एसपी साहब, जनतालाई सबै छ, तर जनतालाई सबै थाहा छ, तर जनताले चुप बसेका छन्।
थाहा हुँदा पनि सत
तर किन ढाकछोप गर्छन्? यिनीहरूको सहीलाई सही, गलतलाई गलत भन्न पर्ने पनि त एउटा त मानवता होला नि त।
होइन। त्यो मानव त यस्तो हो नि त
कि त त्यो झोलेको अन्धोपनले सबै अन्धो गराइदिएको हो यो
होइन। मानव त यो पहिलो प्रश्न के छ भन्दाखेरि तपाईँको यसलाई विगतदेखि के अरे भन्दाखेरि एउटा व्यक्तिको पुजारी बने, एउटा पार्टीको गोठाला बने।
बने
हामी चाहिँ नेपाली नागरिक बनेनौँ। कहिले माओवादीका बन्यो, माओवादीका कार्यकर्ता बन्यो, एमालेका बन्यो, काङ्ग्रेसका बन्यो, अन्य अन्य पार्टीका चाहिँ हामी के बन्यौँ भन्दाखेरि गोठाला बन्यौँ, कार्यकर्ता बन्यौँ, तर हामी नेपाली बन्न सकेनौँ। र त्यो गोठाला बनेर उनीहरूले दिएको चाहिँ के भन्दाखेरि त्यो भन्न कुकुरलाई दिन्छ नि त, कलो दिए जस्तै हामी चाहिँ हाम्रो स्वाभिमान बेच्यौँ।
सकेन,
हामीसँग कति शक्ति छ भन्ने कुरा हामीले त्यहाँ पर्गेल्न सकेनौँ। हामीसँग शक्ति कति रहेछ भन्ने त अहिलेको जनमतले देखायो नि त।
देखायो,
जनताले चाहे त के भन्छ यस्ता ठुल्ठुला विरासत पनि भत्किन सक्दा रहेछन्। अहङ्कार घमण्डले चाहिँ यो त हाम्रै चाहिँ यो देश त हाम्रै बाजेको चाहिँ वीरता हो, हाम्रै पैतृक सम्पत्ति हो, विदेशीले दिएको उपहार हो, हामीले हाम्रो श्रीमती बिहा गरेर ल्याउँदाखेरि दिएको दाइजो हो भनेर यसले दोहन गरेका थिए। आज त्यो विरासत पनि त के जनताले त्यो भनौँ तहस नहस पारिदियो नि त। त्यसले गर्दा जनताभन्दा ठुलो संसारमा केही पनि छैन। अहिले राष्ट्रमा पनि भित्र अलिकति हल्का कचिङ्गल भएको म देख्छु पदीय चाहिँ कुराहरूले गर्दा। ए फुटेर होइन, जुटेर संयम भएर देशलाई बनाउने कुरामा अझै 1-1.5 महिना भएको छैन। राम्रो तरिकाले, योजनाबद्ध तरिकाले, नआत्तिकन नहडबडाइकन प्लानिङ गरेर योजना गरेर यो चाहिँ एक्सन गर्दा यसको चाहिँ के दीर्घकालीन असर के पर्छ, जनताले यसबाट के फाइदा पाउँछ, राष्ट्रलाई के हुँदैन के हित हुन्छ, हरेक नागरिकको चाहिँ यसबाट के फाइदा हुन्छ भन्ने कुराको चाहिँ लेखा जोखा, रणनीति, प्लानिङ, योजना गरेर चाहिँ यो सरकारलाई अगाडि बढ्नको लागि म अपिल पनि गर्दछु। अब सुकुम्बासीको सन्दर्भमा चाहिँ हुकुमबासीलाई चाहिँ अहिले भनौँ कि निमिट्यान्न पारेको अवस्था छ, पार्नै पर्छ। सुकुम्बासीले चाहिँ सम्मान पाउनै पर्छ। अब चाहिँ के भन्दा यसलाई स्टप it, केही समयलाई होल्ड गर्नुपर्छ।
पाउनुपर्छ।
अब चाहिँ भएका चाहिँ भत्केका चिजहरूलाई व्यवस्थापन गर्नु पर्यो होइन। अब चाहिँ के भन्दा विथहोल्ड गरेर के अझ 35 दिन एकमा 2 महिनाको टाइम दिएर अब तपाईँहरू यदि चाहिँ के भन्दा सार्वजनिक सम्पत्ति, राष्ट्रको सम्पत्तिमा सुकुम्बासीको नाममा हुकुमबासी भएर बस्नुभएको छ भने त्यो ठाउँलाई कृपया छोडिदिनुहोस् भनेर चाहिँ अब चाहिँ लास्ट एउटा अल्टिमेसन दिएर चाहिँ वाच एन्ड सीमा चाहिँ अहिलेको सरकार बसेर अरू कामलाई बढावा दिनुपर्छ भन्ने यहाँको मिडियाद्वारा अहिलेको सरकारलाई मैले सुझाव पनि दिन चाहन्छु। हेर्नुहोस्,
पछिल्लो समयमा अन्तिममा छौँ एसपी साहब। अहिले जुन सरकारले गरेको काम पनि छ नि, यो रफ्तार लिइरहेको छ। अघि अब भर्खरै लगभग 40 दिन जति हुन लाग्यो। अब हनीमुन पिरियड त कम्तीमा 100 दिन त दिनुपर्ने हो यो होइन सरकारको। बालेन शाहको राजीनामा माग्नु र अहिले जुन सुकुम्बासीमा मरेका व्यक्तिहरूको नाउँमा चाहिँ पक्राउ दिनुपर्छ होइन, यो मान्छे मारेको उसमा चाहिँ बालेन शाहले चाहिँ राजीनामा दिनुपर्छ भनेर सामाजिक सञ्जाल तातिरहेको छ, यसलाई कसरी हेर्नु?
मूलत के छ भन्दाखेरि अब मान्छेको के सबभन्दा ठुलो कुरो भन्दा ग्यारेन्टेड तपाईँ हाम्रो लाइफ चाहिँ छैन।
छैन,
यो रहस्यमय छ। आजसम्म कुनै नीति, कुनै वैज्ञानिक र कुनै आविष्कारले चाहिँ आज त मर्छस् भोलि मर्छस् भनेर कसैले डिक्लेरेसन गर्न सकेको छैन। यो अनिश्चित छ, रहस्यमय छ।
छैन। हजुर,
तर के छ भन्दा मृत्यु चाहिँ के छ भन्दा निश्चित छ, फेरि त्यो ग्यारेन्टेड छ।
निश्चित छ, फेरि त्यो त ग्यारेन्टेड छ।
अब भने ती चाहिँ को दुईजना भनौँ आत्महत्या गर्नुभयो, उहाँप्रति मेरो हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन छ होइन। उहाँहरूको परिवारलाई चाहिँ सरकारले चाहिँ राहत दियोस्, त्यसमा हाम्रो चाहिँ विमति होइन। तथापि चाहिँ के भन्दा यस्ता घटनाहरू चाहिँ अब के भन्दाखेरि घट्छन्। क्रान्ति बिना शान्ति हुँदैन, डिस्ट्रोय बिना चाहिँ विकास निर्माण हुँदैन।
हुँदैन, हुँदैन,
त्यो उनीहरू सबैलाई चित्त बुझाउन सक्ने अवस्था बन्दैन।
बन्दैन,
जसले सबैको चित्त बुझाउँछु भन्छ त्यो जतिको दुखी संसारमा कोही पनि हुँदैन। आज एउटा सुकुम्बासीमा बालक रोएको छ भने त्यो बालक रोएको बालकको पनि भविष्य सुनिश्चित गर्नुपर्छ भन्ने सरकारले आफ्नो अभिभावकीय भूमिका खेल्नुपर्छ।
पर्छ,
सही सुकुम्बासीलाई के गर्नुपर्छ भन्दा जग्गा भूमि दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो, जोरदार खबरदारी सरकारलाई पनि हो, सरकारले गरिरहेको छ, त्यो हाम्रो सरकारप्रति सम्मान पनि हो। रहेको कुरो के त भन्दा बालेन्द्र सरकार दुई तिहाईको सरकार, जनताको सरकार, सर्वशक्तिमान सरकार भने एउटा व्यक्ति विशेषले राजीनामा दे भन्दैमा दिने अवस्था बन्दैन। यो के भन्दा आफैमा तुच्छपन र अविवेकपूर्ण चाहिँ अभिव्यक्ति हेर्नुहोस्।
बन्दैन।
किन भन्दा बेला हेर विषेक हेर तेरो हातको सुनको लौरी मलाले भन्छ कि। अब रातिमा हिँडेको छ, सुनको लौरी टेकेर हिँडेको छ, दुईवटा ढाका आयो, उसको सामर्थ्य लड्ने छैन, कि तँलाई मार्छौँ कि लौरी लौरी दिनु पऱ्यो। पर समयकाललाई हेर्नु पऱ्यो नि त। आज चाहिँ बालेनले चाहिँ के भन्दा विश्व जगतलाई तरङ्गित बनाएको अवस्थामा उसलाई सहयोग र आशीर्वाद दिनुको सट्टा राजीनामा दिए, अब हत्यामा कारवाही गर भनेर अनर्गल प्रचारले त के भन्दा उनी आफै गिरेको अवस्था छ। जसले बोलेका
आत्मदुर्सानको मुद्दा लाग्नुपर्छ भनिरहन्।
अब केबाट मुद्दा लाग्ने, कसरी मुद्दा लाग्ने होइन, बालेनले गरेको गोली हाने त होइन, होइन बालेनले गरेर मारे त होइन। भने यी सब अनर्गल कुरा हुन्। यस्तै सामाजिक सञ्जालबाट के हुन्छ भन्दा जनतामा भ्रम फैलाउने र बेरोजगार भएकाले अब त्यहाँले यसो पनि गर्न सक्छन् त। नेपालभरिका चाहिँ के भन्दा पार्टीका कार्यकर्ताहरू जम्मा गरेर अब चाहिँ के भन्दा जिन्दाबाद र मुर्दाबाद गरेर चाहिँ सुकुम्बासीको चाहिँ विरुद्धमा भनेर एउटा नाटक गर्न सक्छ। यहाँ त नाटक मञ्चन बाहेक केही पनि हुँदैन। यहाँ जसले सत्ता पाएको छैन, जसलाई सम्मान भएको छैन, उसले विरोध गर्न सुरु गरिहाल्छ। हेर्नुहोस् अब सत्ता अब जस्तै हर्क साम्पाङजीको त मलाई के लाग्छ भने उहाँको राजनीति न यो त बाँदरको चाहिँ लौरो न हतियार जस्तो भयो क्या।
हजुर
किनभने के बोल्नुहुन्छ के बोल्नुहुन्न ठेगानै छैन हेर्नु। उहाँले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ जितेर आएको एउटा संसदले एउटा देशको विकास समृद्धि र चाहिँ के भन्दाखेरि आफ्नो क्षेत्रको चाहिँ विकासको लागि उहाँले आवाज उठाउनु पर्ने हो, बजेट लानुपर्ने हो भने चाहिँ अहिले आएर उहाँ चाहिँ दार्चुलामा गएर चाहिँ तुइन चाहिँ निर्माण गर्ने उहाँको काम होइन नि त।
हजुर
यो त सस्तो के भन्दा स्ट्यान्ड भयो।
हजुर
उहाँले चाहिँ पार्क बनाउनु भएको छ, आफ्नै फोटो मूर्ति बनाएर राख्नु भएको छ। उहाँलाई सम्मान गरेको व्यक्तित्व एउटा श्रमको लागि अगाडि बढ्नु भएको छ, यस्ता युवा बढ्नुपर्छ भनेर हामीले सुझाव दिएको पनि अवस्था। उहाँलाई त प्रधानमन्त्री चाहियो, गृहमन्त्री चाहियो। यति मात्रै नभएर बालेन्द्र शाह नयाँ नयाँ एउटा शक्ति हो भनेर चाहिँ बालेन्द्र शाहले उहाँको पार्टीलाई उपसभामुखबाट पनि सम्मान गर्नुभयो। उहाँ त एक प्रकारले सरकारमै हुनुहुन्छ भने के यो रोइलो किन गर्नुभएको छ?
गर्नुभयो,
आजै कता त्यो सुकुम्बासी बस्तीमा गएर दुनियाँ 10-20 वटा मिडिया लगेर त्यो चिच्याइराख्नु भएको थियो। यो त के भन्दा अब कस्तो भयो भने अब के भनौँ, यसको के उदाहरणै छैन कि हेर्नु, लज्जास्पद अवस्था भयो कि हेर्नुहोस् होइन। अब किन रुन्छस् मङ्गलले आफ्नै ढङ्गले भन् जस्तो कुरा उहाँले आफ्नो अभिव्यक्ति र चाहिँ अलिकति सरकारलाई सहयोग गर्न सक्नु भएन, यस्तै बोल्दै जानुभयो। यतिसम्म नभएर बालेनको चाहिँ घरमा जन्मेकी देशकी एउटा लक्ष्मी छोरीको सम्म चाहिँ उहाँले भनौँ त्यस्तो फोटो हालेर चाहिँ चरित्र हत्या गर्नुभयो।
फोटो हाल्नुभयो,
भने एउटा व्यक्ति देशको राष्ट्रपति हुन सक्ने, भोलि चाहिँ प्रधानमन्त्री हुन सक्ने हैसियत भएको मान्छेले यस्तो चाहिँ केटाकेटीपन होइन, यो उहाँको मानसिक विचलन भएको हो कि पद नपाएर छटपट्टि हो कि उहाँको दिमाग नभएको कि विवेक नभएको हो कि, त्यो हुनाले मलाई चाहिँ उहाँको चाहिँ अभिव्यक्ति, उहाँको परिस्थिति देख्दाखेरि संसारले थुकिरहेको छ, गाली गरिरहेको छ भने यस्तै हो भने त उहाँको संसद पद पनि चाहिँ रहला कि नरहला भन्नेतिर पो म चाहिँ अर्थपूर्ण चाहिँ सोचमा परिरहेको छु। त्यो हुनाले अझै पनि समय छ, उहाँ सुध्रिनुपर्छ। एउटा युवा हो, यस्ता अनर्गल चाहिँ यो टिगडमबाजी गरेर चाहिँ मान्छेलाई भड्काएर विभिन्न खालका चाहिँ नकारात्मक अभिव्यक्ति दिएर आफू लज्जित र चाहिँ अमर्यादित भएर अपमानित हुने काम उहाँले बन्द गर्नुपर्छ भन्ने मेरो यहाँको लोकप्रिय मिडियाद्वारा हर्क साम्पाङजीलाई पनि मेरो निवेदन हो। बाँकी के भन्दा स्वेच्छाको कुरा हो, कसैको व्यक्तिगत भनौँ अभिव्यक्ति र व्यक्तिगत विचारमा त मैले अङ्कुश लगाउन मिल्दैन। अब तथापि के त भन्दा वाक स्वतन्त्रता छ भनेर जथाभावी बोल्न मिल्दैन, जथाभावी भन्न मिल्दैन। समय काल परिस्थितिलाई विश्लेषण गर्नुपर्छ। अहिले देशले चाहेको के हो? हामी सदैव चाहिँ पार्टीका गोठाला भएका थियौँ भने अब स्वाभिमानी नागरिक भएर विश्वमा हामी चाहिँ के भन्दा विकसित र समृद्ध राष्ट्रको रूपमा स्थापित देशलाई गनाउने कि नबनाउने, हामी एक फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई प्राथमिकता दिने कि नदिने भन्नेतर्फ सबै विज्ञ, विशेषज्ञ, सांसद, भनौँ देशका चाहिँ जिम्मेवार नागरिक र साधारण व्यक्तित्वहरूले अहिले चाहिँ के हो, सरकारलाई गाली गर्नु, सरकारलाई विरोध गर्नु भनेको ती राष्ट्रघाती हुन्, देशद्रोही हुन्, ती सबै विकासका बाधक हुन्। यो ध्रुव सत्य पनि हो। बालेनले देश बनाउँछ, हामीले उसलाई चाहिँ सहयोग, समर्थन र हौसला दिनुपर्छ। यो हाम्रो नागरिक दायित्व मात्रै होइन, जिम्मेवारी पनि हो। कर्तव्य बोधसहित अगाडि बढ्ने समयले दिएको सम्पूर्ण नेपालीहरूलाई सन्देश पनि हो। हेर्नुहोस्,
जस्तै छ नि एसपी साहब, पछिल्लो समयमा अहिले जति पनि आइरहेको छ यो हुकुमबासी र भोगचलन, गरिबले गरे सुकुम्बासीले गरे चाहिँ सुकुम्बासी बस्ती र अलिकति धनीमनीले गरे चाहिँ यसको भोगचलन ऐलानी भनेर आइरहेको छ नि जग्गा। जस्तै केपी खनाल, राजसभाका केपी खनालको आइरहेको छ, ऐलानी जग्गाको कुरा आइरहेको छ। त्यस्तै प्रशान्त केसी, मकवानपुर क्षेत्र नम्बर 2 का प्रशान्त केसीको आइरहेको छ भोगचलन, अनि सागर ढकालको आइरहेको छ।
सागर ढकालको
यिनीहरूको आइरहँदाखेरि चाहिँ सरकारले चाह्यो भने भत्काए हुन्छ भन्ने भनिरहेको छन्, तर सामाजिक सञ्जालमा किन यत्रो रोइलो मचाइरहेको अवस्था छ?
अरे
भोगचलनको विषय र सुकुम्बासीको विषय कुरा फरक होला भनेर पनि आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, भोग चलन के छ भन्दा विगतमा यिनीहरूले चाहिँ के भन्दा हजारौँ चाहिँ हेक्टर बिघा जमिनमा आफ्ना मान्छेहरूलाई व्यवस्थापन गरेका छन्, ऐलानी जग्गामा गरेका छन्, वन अतिक्रमण गरेका छन्, या भनौँ सडक अतिक्रमण गरेका छन्, नदी अतिक्रमण गरेका छन्, यत्र तत्र सर्वत्र यो फोहोर हो। धन्नै धन्नै यो फोहोर बढाएर नै एक वर्ष लाग्छ। हेर्नुहोस्, यसमा मूलत के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, यो साझा नेपाली जनताको सरकार हो।
हजुर,
यसमा चाहिँ के भन्दा देखिहाल्नु, श्रम मन्त्रीले पनि राजीनामा दियो, सुदन गुरुङ पनि नैतिकबाट क्वेसन आउँदा बित्तिकै उनले पनि बहिर्गमन भए भने भोलि आउने केबी खनाल भए, सागर ढकाल भए, अब यिनीहरूको जग्गामा चाहिँ कुरा अवैधानिक छ, तर के भन्दा यो चाहिँ के भन्दा नियम विपरीत छ भने त के भन्दा भत्काउनु पर्छ। यो त समानान्तर कानुनलाई नै के भन्दा प्राथमिकता दिएर सबै समान हो। यहाँ चाहिँ सानो मानिसदेखि राष्ट्रपतिसम्म के भन्दा समानुपातिक हुनुपर्छ, सबैले समान न्याय पाउनुपर्छ, सबैले चाहिँ सुरक्षित, संरक्षित र स्वाभिमान सहित बाँच्नुपर्छ, समानुपातिक न्यायको सिद्धान्त र समानुपातिक अवसरलाई प्राथमिकता दिनुपर्छ भन्ने अहिलेको पार्टीको मान्यता पनि छ। यदि चाहिँ केबी खनालको चाहिँ के भन्दा अवैधानिक तरिकाको संरचना भएको छ भने अवश्य पनि त्यो भत्किन्छ, ढुक्क हुनुहोस्, यसमा विभेद हुँदैन। र रासपाले भनौँ अहिलेको चाहिँ प्रधानमन्त्रीले भनौँ गर्दा एउटा विभेद मुक्त चाहिँ विभेदयुक्त काम गरेर आफूमाथि क्वेसन आउन नदिने पक्का छ। तपाईँ चाहिँ विश्वस्त हुनुहोस्, मेरो चाहिँ एउटा के भन्दा तर्क छ। हेर्नुहोस्,
पछिल्लो जनआस्थाले निकाल्यो क्या, सार्वजनिक गर्यो एउटा केस के भयो भने बालेन शाहका सल्लाहकार नै पिआर होल्डर भनेर आएको छ। अब के होला यसको विषयमा?
होइन, यो पिआर होल्डर हुन्, अब चाहिँ नि अब चाहिँ रातो पासपोर्ट होल्डर हुन्, अब चाहिँ नि अब के भन्दा ग्रिन कार्ड होल्डर हुन्, त्यसो चाहे चाहिँ एनआरएन हुन्, त्यो डजन्ट म्याटर। हामीलाई देश बन्नु पऱ्यो, मुलुक बन्नु पऱ्यो, राष्ट्र सुरक्षित हुनु पऱ्यो, जनताको भाग्य र भविष्य निर्माण हुनु पऱ्यो, कृषिमा क्रान्ति हुनु पऱ्यो, युवाले स्वरोजगार पाउनु पऱ्यो, समानुपातिक न्याय हुनु पऱ्यो, सबै सुरक्षित हुनु पऱ्यो, परिवार सुरक्षित हुनु पऱ्यो, समाज सुरक्षित हुनु पऱ्यो, राष्ट्र सुरक्षित हुनु पऱ्यो, भ्रष्टाचारलाई चाहिँ निर्मम भएर कारवाही गर्नु पऱ्यो, बिचौलिया ठेकदार दलालहरू चाहिँ के भन्दा क्रमशः कारवाही गर्ने वातावरण हुनु पऱ्यो, कोहीलाई काखा कोइला पाखा चाहिँ हुनु हुँदैन, जोसुकै होल्डर भयो त्यो अर्थ होइन। किशोर श्रेष्ठजीको कुरा गर्ने हो भने उहाँ चाहिँ एउटा विज्ञ पनि हो, एउटा पत्रकार पनि हो, स्थापित पत्रकार हो, उहाँलाई हामी सम्मान पनि गर्छौँ। उहाँले पनि के भन्दा म विज्ञ छु, मै नै चाहिँ के भन्दा लङ्का जलाउने हनुमान हुँ भनेर चाहिँ के भन्दा उहाँले दृष्टि पत्रिका चलाउनुहुन्छ क्यारे होइन। उहाँ चाहिँ विभिन्न खालको सूचना प्रवाह गर्नुहुन्छ, उहाँले इन्टेलिजेन्स उसमा विद्वता छ, अब उहाँलाई सम्मान गर्छु। तथापि उहाँले चाहिँ शीर्षा कार्की एउटा नायिकाको चाहिँ नाङ्गो फोटो राखेर चाहिँ पत्रिका निकाल्दै आत्महत्या गर्न बाध्य भएन। यो जिम्मेवारी उहाँले लिने कि नलिने, यो पहिला प्रश्न। त्यो हुनाले मै नै चाहिँ के भन्दाखेरि सब चिज हो भनेर चाहिँ के भन्दाखेरि अहङ्कार घमण्डलाई त्याग्नु, मेरै गोरुको 12 टक्का भन्नु मिल्दैन।
मेरो गोरुको 12 टक्का भन्नुभयो
किन भन्दाखेरि उहाँ पनि एउटा पत्रकार हो, उहाँ कुनै एमालेको पार्टी भनेबाट समर्थक हो भन्ने पनि कुरा सुनेको छु समयमा।
समयमा आएको थियो
त्यसले गर्दाखेरि उहाँ मेरो साथी पनि हो। तथापि चाहिँ के भन्दा अनर्गल कुराहरूलाई चाहिँ धेरै स्ट्यान्ड बनाएर कसको चाहिँ पिआर छ, कसको चाहिँ ग्रिन कार्ड छ, को फलानु हो ढिस्कानो हो भन्दा पनि हाम्रो चाहियो देश बन्नुपर्छ। विगतमा हेर्ने हो भने कुन मन्त्री प्रधानमन्त्री यहाँ चाहिँ नेपाली जनताले बनाए, नेपाली जनताले भोट दिए, नेपाली नागरिकताले धारण गरे, विदेशीको हकमा काम गरे।
गरे,
अब प्रचण्डजीले चाहियो कम्फर्टेबल फर गभर्मेन्ट। बाबुरामजीले भन्नुभएको थियो नेपालको चाहिँ प्रशासनिक र राजनैतिक साँचो त दिल्लीमा रहेछ भनेर उहाँले भने अभिव्यक्ति। उनीहरू प्रश्नभन्दा त के भन्दा टिको लाएर आएका चाहिँ टिके प्रधानमन्त्री नै हुन्, जनताको हकमा भएको जनताको हकमा काम गर्थे, जनताको हकमा काम गरिदिएका भए यस्तै डाइनेस्टिक चेन्ज किन हुन्थ्यो? जनताले युवाले चाहिँ के भन्दा 76 जना युवाले चाहिँ भनौँ आन्दोलन गरेर चाहिँ सादात किन प्राप्त गर्थे, रगतको खोलो किन बग्थ्यो, हजारौँ घाइते किन हुन्थे?
भने यिनीहरूले कुकर्म गरेका भए, कुकर्म गरेका हुनाले नै चाहिँ यो चाहिँ विद्रोह जन्मेको हो, आक्रोश जन्मेको, वितृष्णा जन्मेको। यिनले राम्रो काम गरेर दिएका भए यिनको विरुद्धमा हामीलाई बोल्नुपर्ने बाध्यता हुन्न थियो। तथापि चाहिँ के त भन्दाखेरि यो चाहिँ जेनजी पुस्ताको चाहिँ अकल्पनीय चाहिँ एउटा चाहिँ रगतले सिचिएको चाहिँ भनौँ यो परिस्थितिबाट जन्मेको सरकार हो, जनताको सरकार हो। त्यसैले चाहिँ यो सरकारलाई चाहिँ सम्मान इज्जत प्रतिष्ठासहित अगाडि बढ्नुपर्छ। सरकारले पनि के भन्दा नअत्तिकन नलडाइकन र हामी नै सबै चिज भनेर चाहिँ त्यो चाहिँ के भन्दा अहङ्कारलाई त्यागेर सादा जीवन उच्च विचारका साथ देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, राष्ट्रलाई बनाउने, समृद्ध बनाउने, देशको सुरक्षा गर्ने, कूटनैतिक चाहिँ मर्यादालाई पनि के भन्दा सन्तुलनमा ल्याउने, चेक एन्ड ब्यालेन्स चीन, भारत, अमेरिका जस्तालाई गर्ने। र अहिले चाहिँ राम्रो पक्ष भयो, एसपिपी चाहिँ भनौँ पारित नहुने भयो, प्रधानमन्त्रीले चाहिँ क्लियर गरिदिइसकेको अवस्था हो।
नहुने भयो
कुनै पनि चाहिँ विदेशी सैन्य सम्झौता साझेदारी हुँदैन भनेर डिक्लेरेसन गरेको कुरा भयो। लिपुलेखको बाटोको कुरा पनि कूटनैतिक नोटिस जारी गरेको अवस्था पनि छ। त्यसले गर्दाखेरि अब लिपुलेख लिम्पियाधुरा हाम्रा नेपालका भूभाग हुन् भनेर चाहिँ के भन्दा च्यालेन्ज दिएकै अवस्था छ। राष्ट्रको स्वाभिमान र गरिमालाई बढाएको अवस्था छ। अब योभन्दा के चाहियो भने बिस्तारै काम त गर्न देऊ, कामै गर्न चाहिँ एक डेढ महिना भएको छैन। विरोधको विरोध, विरोधको विरोध गर्नु भनेको त आफ्नो टाउकोमा आफ्नो चाहिँ बन्चरो आफ्नो टाउकोमा हान्नु बाहेक केही पनि होइन।
आगोको भुङ्ग्रो।
सुध्रिनु पर्यो, हामी सच्चिनु पर्यो। सधैँ चाहिँ यो झोले झाम्टेका पछि लगाएर आफ्नो स्वाभिमान बेचेर देश र मुलुकको हकमा नगएर एउटा चाहिँ युवा सरकारलाई साथ किन नदिने भन्ने एउटा महत्त्वाकांक्षा सबै पार्टीका चाहिँ युवाहरूले चाहिँ जागृत भएर एकबद्ध भएर फुटेर जुटेर देशलाई बनाउने मुद्दामा अगाडि बढ्नुपर्छ भन्ने अहिले समय र मातृभूमिले हामी सबैलाई दिएको चाहिँ दह्रो र खरो सन्देश पनि हो। हेर्नुहोस्।
हस् केपी सर, धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।